नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोमा छु म छिरिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। साथीहरू, आजको यस भिडियो अन्तर्गत हामी तपाईहरुलाई बताउन गइरहेको छु कि नेपाली टेक्स्ट अथवा ह्यान्डराइटिङले चाहिँ तपाईहरु कसरी स्क्यानिङ गरेर आफ्नो मोबाइलमा टेक्स्ट फर्ममा बनाएर आफ्नो अरू साथीहरूलाई तपाईले सेन्ड गर्ने हो। साथीहरू, तपाईहरुले सही सुन्नुभयो। साथीहरू, तपाईहरुले चाहिँ आजको यस भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ नेपाली टेक्स्टलाई चाहिँ तपाईहरुले कन्भर्ट गरेर तपाईहरुले टेक्स्टमा बनाएर इन म्यासेजमा तपाईहरुले सेन्ड गर्न सक्नुहुनेछ। र ती ह्यान्डराइटिङलाई तपाईले जुन कपीमा लेख्नु भएको छ त्यो ह्यान्डराइटिङलाई पनि तपाईले स्क्यान गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईको हरेक डकुमेन्टहरूलाई पनि तपाईले स्क्यानिङ गरेर तपाईहरुले सजिलैसँग टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुनेछ। अब साथीहरू, भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुले यदि च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन र भिडियोलाई पनि लाइक गर्नुभएको छैन लाइक गर्नुहोला र सो यो इन्ट्रो हेरौँ, इन्ट्रो हेरिसकेपछि इन्ट्रो अनुसार फलो गर्नुहोला।
भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नुहोला। त्यसपछि तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नुहोला। त्यसरी तपाईले यहाँनिर लेख्नुहोला NICE nice, अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ।
त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको क्रोममा आउनुहोला र क्रोममा आइसकेपछि क्रोममा टच गर्नुहोला। यो साइटको लिङ्कको डिस्क्रिप्सनमा दिएको छु। यो साइटको लिङ्क तपाईहरुले त्यहाँबाट सजिलैसँग सेलेक्ट गर्न सक्नुहुनेछ अथवा गर्न सक्नुहुनेछ। यहाँनिर हिन्दी भनेको छ, फर्स्ट स्टेप तपाईले हिन्दी राख्नुहोला, यो हिन्दी आफै भइहाल्छ। त्यस पछाडि यहाँ देखाइरहेको छ सेलेक्ट इमेज भनेको छ, तपाईले यहाँनिर टच गर्नुहोला। त्यसपछि तपाईको ग्यालेरीमा भएको त्यो खिचेको फोटोलाई तपाईले यहाँ अपलोड गर्नुहोला। जस्तो म यहाँ अपलोड गर्न गइरहेको छु फाइलमा टच गरेर। ओके, सो यतिखेर म थोरै तपाईहरुलाई ब्लर गरिरहेको छु किनभने सेक्युरिटी पर्पजको कारणले। ओके, यहाँनिर चाहिँ मैले यहाँनिर केही कपीमा लेखेको चिजहरूलाई यहाँनिर मैले अपलोड गरिसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ असाध्यै माया लाग्छ नि हो तिम्रो भनेको छ। यो चाहिँ मैले ट्याक्सलाई फेसबुकबाट कपी गरेको थिएँ। त्यसपछि अब देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईँले स्क्रोल गर्नुहोला, यहाँनिर भनेको छ स्ट्यान्ड ट्याक्स भनेको छ अथवा रेड बटनलाई टच गर्नुहोला। ओके, सो त्यस पछाडि तपाईँको ट्याक्स यहाँनिर बन्नेछ। त्यसरी तपाईँले केही क्षण वेट गर्नुपर्ने हुन्छ। अघि साथीहरू मैले एउटा फाइल अपलोड गरेको थिएँ जुन चाहिँ ह्यान्ड राइटिङ आफ्नै हातले लेखेको थियो, तर त्यो चाहिँ साथीहरू त यहाँ कन्भर्ट भएन। अब म अर्को एउटा जुन क्वाइटलाई यहाँनिर हाल्दैछु, जुन क्वाइटलाई चाहिँ पक्कै पनि यहाँनिर सपोर्ट गर्छ। ओके, सो हाम्रो हातले लेख्दाखेरि चाहिँ हाम्रो ट्याक्स चाहिँ टेढामेढा भएको कारणले गर्दाखेरि चाहिँ भइरहेको थिएन। यहाँ देख्न सक्नुहुन्छ जस्ताको तस्तै यहाँ माथि जे छ त्यही नै यहाँनिर भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एक दुईवटा चाहिँ केही मिस्टेकली भए पनि तपाईँले सच्याउन सक्नुहुन्छ, तर वास्तविकता यहाँनिर राम्रै भएको छ। यहाँ तपाईँले कपी गर्ने टच गर्ने, त्यसरी तपाईँले जहाँ पठाउन मन लाग्छ त्यहाँ पठाउने र तपाईँले यसलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ यहाँ रेड बटन टच गरेर। र साथीहरू अरू ठाउँमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो साथीहरू देख्न सक्नुहुन्छ यहाँ गुगल टास्कमा तपाईँले राख्न सक्नुहुन्छ र तपाईँले ट्रान्सलेसन गरेर तपाईँले अरूमा पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। र त साथीहरू आजको यस भिडियो अन्तर्गत तपाईँहरूले सिकिसक्नु भएको छ तपाईँहरूले आफ्नो फोटो अथवा इमेजलाई तपाईँहरूले चाहिँ टेक्स्टमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा। सो भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you, thanks for watching.